श्रद्धालु भक्तजन, अद्भुत दृश्य हामी देख्न सक्छौँ। हामी केदारेश्वर मन्दिरमा छौँ। यहाँ विशेष गरेर बोलबम कार्यक्रममा जतासुकै जताततै हामी भक्तजनको घुइँचो देख्न सक्छौँ। त्यसै गरेर हाम्रो यहाँ इन्टरभ्यूको लागि पनि क्यामेराम्यानहरू यहाँ गुरुसँग क्रममा बस्नुभएको छ इन्टरभ्यू लिनलाई। यहाँ क्यामेरा इन्टरभ्यू लिने मान्छेहरू पनि त्यसरी नै हामीसँग जोडिनु भएको छ भने हामी देख्न सक्छौँ जतासुकै केदारेश्वर मन्दिरमा बोलबमको भव्य उत्सव चलिरहेको छ। तपाईँहरूलाई यता झाँकीदेखिबाट लिएर यहाँ पैसाहरू पनि यसरी सुकाउने काम, मान्छे श्रद्धालु भक्तजनले दिएको दान भेटीलाई पनि यहाँ यसरी सुकाइराखिएको छ भने यहाँ हामीले गोदाम पनि देख्न सक्छौँ। यता नाच्ने नृत्यहरू पनि भइरहेको छ, झाँकीहरू पनि जतासुकै हामी देख्न सक्छौँ। मान्छेहरू जताततै मान्छेहरू छन्, हामी जताततै देख्न सक्छौँ। यहाँ भक्तहरू छ, भक्तहरूको घुइँचो हामी देख्न सक्छौँ।
निवासी कामना गिरीज्यूले 120 दान रकम सहयोग प्रदान गर्नुभएको छ।
जतासुकै घुइँचो, जतासुकै भिडभाड छ। हामी
यसै गरी
जतासुकै हामी बाहिर पनि देख्न सक्छौँ, खुब घुइँचो लागेको छ भने हाम्रो मेडिकल पनि यहाँ हुनुहुन्छ।
पोखरा 15 निवासी
हाम्रो नर्सहरू पनि आफ्नो सेवा दिइरहनु भएको छ भने हाम्रो सशस्त्र प्रहरीदेखिबाट लिएर पुलिसहरू लिएर सबैजनाले आफ्नो आफ्नो महत्त्वपूर्ण भूमिका यहाँ निभाइरहनु भएको छ।
रुमा खत्रीज्यूले रु 100 दान रकम सहयोग प्रदान गर्नुभएको छ। यसै गरी रामबजार निवासी मिना खत्रीज्यूले
सबैलाई हामी नमन गर्न चाहन्छौँ। यहाँ हामी देख्न सक्छौँ भक्तहरूको भिडभाड, खुब भिडभाड छ।
यसै गरी पोखरा रामबजार निवासी सुमित्रा पौडेलज्यूबाट रु 105 दान रकम सहयोग प्राप्त भएको छ।
जता गयो जताततै मान्छे नै मान्छे देख्न सक्छौँ। लाइन त्यस्तै छ।
हामी सुमित्रा पौडेलज्यू लगायत सम्पूर्ण सहयोगी श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ।
अद्भुत दृश्य देखाउँदैछौँ हामी। लाइन भित्रदेखिबाट लिएर बाहिरसम्म जताततै।
यसै क्रममा
विशेष है
कालछाया चोक निवासी सुस्मिता पौडेलज्यूले रु 150 दान रकम सहयोग प्रदान गर्नुभएको छ।
सबैलाई अद्भुत दृश्य।
उहाँलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै हामी उहाँ लगायत सम्पूर्ण सहयोगी श्रद्धालु
बेलुका यता नाचगान चल्दैछ, अद्भुत दृश्य।
नाको माला बाको झाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको नाको माला।
भक्तहरूले चढाएको पैसा व्यवस्थापन भक्तहरूले नै गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। मनकारी व्यक्तित्वले सहयोग गरेको चढेका पैसाहरू व्यवस्थापन गर्दै हुनुहुन्छ आमाहरूले, सबैजनाले। यहाँ सहयोग दाताहरूको सहयोग पनि हामीले पाइरहेका छौँ। यो सहयोग यहाँ नितान्त केदारेश्वरमा यहाँ 85देखि 80देखि 100 जनाको आसपासमा विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई नै खर्च हुनेछ। यो यहाँ भएका यहाँ बटुकहरू टिका लाएर बस्नु भएको छ, सबैले सेवा गरिरहनु भएको छ, सबै आफ्नो आफ्नो ठाउँमा बसेर। लाइन छ जतासुकै। सबैलाई जय होस्, सबैको कल्याण होस्। जतासुकै घुइँचोमा प्रसाद बाँडिरहनु भएको छ, यता टिका लगाइरहनु भएको छ, यता रसिद काटिरहनु भएको छ। सबैलाई हामी कोही शिवजी बनेर आउनु भएको छ, सबै आफ्ना आफ्नै व्यवस्थामा हुनुहुन्छ। सबैलाई जय होस्।